आजको दिन चाहिँ मेरो कस्तो गयो भने 10देखि 10:30 बजेसम्म अफिसमा, अनि त्यसपछि गएँ पिएनसी भिजिटमा, अनि त्यसपछि फेरि आएँ अफिसमा। अनि आउने बेला धेरै मान्छेहरू बसिरहेको थिए, एक डेढ घन्टा फेरि अफिसमा बसेँ। अनि फेरि एकजना आउनुभयो, अनि चाहिँ उहाँ चाहिँ आफ्नो घर लिएर जानुभयो। अनि फेरि उहाँ गएँ, उहाँबाट फर्केर आएँ 3 बजिसक्यो। 3देखि 4 बजे फेरि अफिसमा, अनि फेरि 4 बजे चाहिँ फेरि अर्को आउनुभयो, अनि उहाँले फेरि आफ्नो घर लगेर जानुभयो। अनि अहिले चाहिँ रिटर्न आउँदाखेरि 7 बजे छ। अझ पुरै दिन हिँडी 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 बाबा, तर यति हिँडेर पनि थकाइ लागेको छैन कि, बडी कस्तो राम्रो महसुस भइरहेको कि, ब्लड सर्कुलेसन राम्रो भएर नि त, राम्रो महसुस भइरहेको छ। आज चाहिँ यसरी बित्यो। अनि चाहिँ मैले अनलाइनबाट चाहिँ केही सामान मगाएको थिएँ, अनि त्यो चाहिँ छोडिदिन्छ, 3 घन्टा उता छोडिदिन्छ कि अनलाइनबाट सामान आउने ठाउँ फेरि 3 घन्टा उता छ। अनि फोन गर्दै हुनुहुन्थ्यो मलाई, मैले पेमेन्ट गरिदिएँ, तर सामान त्यही राख्नु भने सुरक्षित राखिदिनु, अब मैले आए आउँला, नत्र कोही अरू भाइहरू कोही आएपछि भन्नुहोला लिइहाल्नुहुन्छ भनेर भन्दै थिएँ। अनि चाहिँ होइन तपाईँ आत्तिनुहुन्छ कि भनेर भन्दै हुनुहुन्थ्यो। मैले पेमेन्ट नगर्दै चाहिँ सामान रिटर्न जान्छ, पेमेन्ट गर्दै चाहिँ म बानी परेको त्यही सुरक्षित राख्नु, मलाई थाहा छ तपाईँ सुरक्षित राखिदिनुहुन्छ भनेर भनेको। हुन्छ भन्नुभयो, फोन काट्नुभयो। अनि फेरि फोन गर्नुभयो कि एकैछिनमा, अनि उहाँले भन्नुभयो तपाईँकै ठाउँको एउटा मान्छे आउनुहुन्छ, मलाई दिउँ भन्नुभयो। मैले भने हुन्छ, एकचोटि फोन गराउनु त। फोन गरेँ, कुन ठाउँको भन्नुभयो भने, अनि ठाउँको नाम भन्नुभयो। यहाँ पनि थुप्रै ठाउँ छ, रिठा, नङरुङ, च्यामागाउँ, थुप्रै ठाउँको नाम छ कि भनेर रिठाको भन्नुभयो क्या। अनि त्यति मात्र भन्नुभयो, आफ्नो नाम पनि केही भन्नु भएन, आवाज पनि चिनेन। हुन्छ पठाइदिनु भन्ने मैले, रिठा भनेको यहाँनिर हो नि त, उता हो नि त। अनि हुन्छ भने, अनि चाहिँ अब को हुनुहुन्छ थाहा पाइहाल्छु भन्ने सोचेको थिएँ। अनि उहाँ आउनुभएको रहेछ यहाँ सामान लिएर के। अनि अब उहाँले चाहिँ अब हाम्रो यहीँको मान्छे भनौँ, रिठाको मान्छे चाहिँ अब आवाज सुनेर हो कि नजिकै हुनुहुन्थ्यो होला, उहाँले चाहिँ अब मेरो आवाज चिनेर पनि होला, सिस्टर भनेर। अनि उहाँले चाहिँ म लगिदिन्छु आफैले भन्नुभएको रहेछ कि स्वइच्छाले। अब त्यो अनलाइनवालालाई त थाहा छैन नि त यो मान्छे उता जान्छ भन्नुभयो, आफैले भन्नुभयो, सरी उहाँ आफैले भन्नुभएको रहेछ नि त, म लगिदिन्छु हाम्रो सिस्टरको हो भनेर। अनि चाहिँ फोनमा कुरा गर्दाखेरि सायद सुन्नुभयो होला, होइन भने त कसरी थाहा पाउनु रे, नजिकै हुनुहुन्थ्यो होला नि त। अनि उहाँ चाहिँ लिएर चाहिँ आउनु भएको रहेछ कि यहाँ संस्थामा आउनुभयो, मलाई फोन गर्नुभयो। अनि म चाहिँ बाहिर थिएँ। अनि म भने कुन ठाउँनिर आउने हो हजुर, म आउँदाखेरि त्यही बाटो आउँछु नि त भनेको, म त संस्थामा आएको छु सिस्टर भन्नुभयो क्या। मैले भने म त बाहिर छु, यसो गर्नु बाथरुममै छोडेर जान, कहीँ जान्न भनेको, उहाँ चाहिँ बाथरुममा छोडेर जानुभएको छ। अनि यो चाहिँ मेरो सामान, अब यसमा के छ त्यो त म तपाईँलाई देखाउँदिनँ, तर चाहिँ उहाँले चाहिँ अब ठ्याक्क नाम पनि सोधेन कि, पहिला पनि सोधेन, पछि पनि सोधेन। अलिक पछि चाहिँ अलिकति बिजी भयो, पहिला पनि बिजी नै थियो, त्यही भएर सोधेको थिएन। अब सोध्न पाए जान्न पाए हुन्थ्यो भन्ने मनमा जिज्ञासा लागिरहेको थियो। अब उहाँसँग भिडियो पुग्यो भने उहाँलाई चाहिँ म एकदमै धेरै धन्यवाद भन्छु। उहाँले चाहिँ त्यहाँबाट सामान लिएर यहाँ छोड्न पनि आउनुभयो कि, बिना कुनै एक्सपेक्टेसन कि। उहाँले चाहिँ आफैले स्वत इच्छाले म लगिदिन्छु हाम्रो सिस्टरको सामान, म लगिदिन्छु भनेर स्वत आफ्नो इच्छाले, आफ्नो सम्मानले भनौँ, प्रेमले चाहिँ आएर चाहिँ यहाँ छोडेर जानुभयो। उहाँलाई चाहिँ म एकदमै धेरै आभार व्यक्त गर्दछु, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। उहाँले चाहिँ यतिको कष्ट गर्नुभयो, यतिको यो सम्मान हो हजुरको, यो पनि प्रेम नै हो हजुरको। मलाई नामै जान्न पाए कस्तो हुन्थ्यो जस्तो महसुस भइरहेको थियो। पहिला पनि फिल्डमा त्यो अलि बिजी भयो होइन, राम्रोसँग सोधेन को हो, नाम के हो भनेर सोधेन। रिठा भन्यो, ल ठिक छ भन्दै, हुन्छ ठिक छ पठाइदिनु भन्दै। अनि चाहिँ यहाँ आउँदाखेरि चाहिँ भेटिहाल्छु, मलाई फोन गरिहाल्नुहुन्छ, यहीँको हुनुहुन्छ, फोन गरिहाल्नुहुन्छ भन्ने सोचेको थिएँ। भेटेरै धन्यवाद दिने भन्ने सोचेको थिएँ। अनि ठ्याक्क म बाहिर, उहाँ चाहिँ आएर छोडेर जानुभएको रहेछ। उहाँलाई एकदमै धेरै धन्यवाद। अब चाहिँ मैले ढोका पनि खोलेको छैन, अब चाहिँ म ढोका खोल्नुतर्फ लाग्छु र हेर्छु, अनबक्स गर्छु। अब हजुरलाई चाहिँ यो देखाउँदिनँ। ये रही मेरी चाबी।
उताबाट तरकारी आएको छ, तर मेरो बिरालो चाहिँ कहाँ गएको छ थाहै छैन। ओ आयो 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 आयो। ए सानै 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 मान्छे।